नमस्कार। आज म यहाँहरूसँग एउटा यस्तो सन्देश लिएर उपस्थित भएको छु जुन सन्देश सुनिसकेपछि तपाईलाई जीवनमा एकचोटि गम्भीर भएर सोच्न बाध्य बनाउनेछ र त्यसको लागि भिडियोको अन्तिमसम्म नै हेर्नको लागि म यहाँहरूलाई हार्दिक आग्रह गर्दछु। एक राजा सुगाका बहुतै शौखिन थिए। यसर्थ उनले आफ्नो दरबारमा एक सुगालाई पिंजडामा राखेर पालेका थिए। एक दिन राजाले आफ्नो पिंजडामा थुनेर पालेको सुगालाई भन्छन्, सुगा, म आज जंगलमा शिकार खेल्न जाँदैछु। पक्कै पनि जंगलमा तिम्रा बाबाआमासित भेट हुन्छ होला। भन, उनीहरूलाई मैले के कुरा सुनाइदेऊ, कुनै सन्देश छ कि? यो सुनिसकेपछि पिंजडाभित्रको सुगाले गहभरि आँसु पार्दै भन्छ, मेरा बाबा आमालाई यो भनिदिनुस् कि महाराज, म पिंजडाबाट छिटो भन्दा छिटो बाहिर आउन चाहन्छु, मुक्त हुन चाहन्छु। जब राजा जंगलमा पुग्छन्, उनको भेट सुगाका बाबा आमासँग हुन्छ र राजाले उनीहरूको सन्तानले भनेका सबै कुरा बेली विस्तार लगाउँछन्। राजाको यस्तो कुरा सुनेपछि दुवै सुगाका दम्पतिले आफ्नो सन्तानलाई पिंजडाबाट मुक्त गरिदिनका लागि राजासँग अनुनय विनय गर्छन्। तर राजाले सुगालाई मुक्त गर्न नसक्ने, बरु उसका लागि कुनै सन्देश अथवा चिठी पत्र भए चाहिँ लगिदिने कुरा बताउँछन्। राजाको यस्तो कुरा सुनिसकेपछि सुगाका दुवै दम्पति तत्काल बेहोस भएर भुइँमा ढल्छन्। लामो समयसम्म पनि उनीहरूको होस नखुलेपछि उनीहरू मरेको ठानी राजा आफ्नो बाटो लाग्छन्। जब राजा जंगलबाट दरबारतिर फर्किन्छन् तब हतार हतार पिंजडाको सुगाले राजालाई सोध्छ, महाराज, मेरा बाबा आमाले मलाई के सन्देश पठाउनु भएको छ? राजाले निराश हुँदै भन्छन्, तिम्रा बाबा आमाले कुनै सन्देश पठाउन पाएनन् सुगा। जब उनीहरूले तिम्रो बारेमा सबै कुरा सुने तब उनीहरूले मसँग तिमीलाई पिंजडा मुक्त गरिदिन आग्रह गरे। मैले मुक्त गर्न नसक्ने कुरा बताएपछि दुवैजना बेहोस भएर लडे। सायद उनीहरू बेहोस नभएका भए पक्कै पनि तिमीलाई केही न केही सन्देश पठाउँथे होला। उनीहरू बेहोस भएको देखेर लाग्यो, साँच्चै तिम्रा बाबा आमाले तिमीलाई धेरै माया गर्दा रहेछन् सुगा। राजाका यी कुरा के सुगाले सुनेको थियो, ऊ तुरुन्तै बेहोस भएर पिंजडाभित्र ढल्छ। जब सुगा बेहोस भएर ढलेको देखिसकेपछि सुगा मरेको ठानी पानी छर्किनका लागि राजाले पिंजडाको ढोका खोलिदिन्छन्। सुगाले पिंजडाको ढोका खोलेको के चाल पाएको थियो, ऊ तुरुन्तै भुर्र उडेर अग्लो रुखको टुप्पोमा पुग्छ अनि राजातिर हेर्दै भन्छ, देख्यौ त राजा, मेरा बाबामाले मलाई कस्तो सन्देश पठाएका रहेछन्। प्रिय मित्र, यो कथाको सारांश के हो भने जुन जमिनमा तिमीले घाँस मात्रै उम्रिएको देख्छौ त्यो ठाउँमा कसैले जीवन बचाउने जडीबुटी देख्छ। जुन कुरा तिमीलाई अर्थहीन लाग्छ त्यही कुरामा कसैले संसार हल्लाउने आइडिया भेटाउँछ। हामी जीवनमा कहाँ पुग्ने भन्ने कुरा हामी कस्तो परिस्थितिमा छौँ भन्ने कुराले नभई परिस्थितिका उप हामीले गर्ने प्रतिक्रियामा भर पर्छ। मानिसलाई कुनै निश्चित परिस्थितिले सफल अथवा असफल बनाउने होइन, बरु आफूमाथि आइपरेको परिस्थितिका उप मानिसले कस्तो प्रतिक्रिया गर्छ भन्ने कुराले मानिसको सफलता असफलता निर्धारण गर्ने गर्छ। मानौ तिम्रो प्रेमिका अथवा प्रेमीबाट तिमीले धोका पायौ, यो परिस्थितिमा तिम्रो प्रतिक्रिया के हुन सक्छ? तिमी जिन्दगीभर उसैलाई सम्झिएर जीवन बर्बाद पनि गर्न सक्छौ अथवा आफूलाई धोका दिने मान्छे समयमै साइड लागेकोमा खुसी हुन पनि सक्छौ। मानौ तिम्रो घर भत्कियो, यो घटनाको उप तिम्रो प्रतिक्रिया के हुन सक्छ? तिमी मेरो घर भत्कियो भनेर जीवनभर गुनासो गरेर पनि बस्न सक्छौ अथवा मैले कमजोर घर बनाएको रहेछु, अब मजबुत घर बनाउने छु भन्दै त्यतातर्फ सोच्न पनि सक्छौ। मानिसले आफूमाथि आइपरेको परिस्थिति उप सही चिन्तन गर्नाले मात्र धेरै कुरा फरक पर्दो रहेछ। म तपाईलाई केही उदाहरणहरू प्रस्तुत गर्छु। मानौ तपाई रुखको फेदमा आराम गरेर बसिरहनु भएको थियो, त्यही बेलामा तपाईको टाउकोमा स्याउ खसेर बहुतै दुख्ने गरी लाग्यो भने तपाई के गर्नुहुन्छ होला? अवश्य पनि तपाईलाई या त रुखसँग या त आफैसँग रिस उठ्छ। तर जब न्युटनको टाउकोमा स्याउ खस्यो, उनी स्याउको रुखसँग रिसाएनन्, बरु आकाशतिर नखसेर भुइँतिर नै स्याउ किन खस्यो होला त भनेर चिन्तन गर्नतर्फ लागे। नभन्दै उनले विश्व प्रसिद्ध गुरुत्व बलको आविष्कार गर्न पुगे। सन् 1887 ताका एक वैज्ञानिक कुनै रोग विरुद्धको औषधि निर्माण गर्दै थिए। रातौं रात मेहनत गरेर बनाएको जुन औषधि उनको लामो प्रयासपछि पनि उनले सोचेको जस्तो औषधि बनेन। तर उनी निराश भएर बसेनन्। उनले यतिका समय लगाएर जे बनाएका थिए त्यस वस्तुलाई कसरी प्रयोग गर्न सकिएला त भनेर सोचे। नभन्दै औषधि बन्न नसकेको उक्त तरल पदार्थबाट कोका कोलाको निर्माण गरियो।
जब लाखौं मूल्य पर्ने थोमस एल्भा एडिसनको प्रयोगशालामा आगो लाग्यो तब एडिसनलाई सोधियो, तपाईलाई लाखौंको सम्पत्ति प्रयोगशालामा जलेर नष्ट हुँदा दुःख लागेको छैन? जवाफमा एडिसनले जवाफ दिए, मलाई दुःख लागेको छैन, किनकि अब मैले अझ मजबुत तरिकाले अझ राम्रो प्रयोगशाला बनाउने अवसर पाएँ। जब हिटलरको शासन थियो त्यो बेला लाखौं यहुदीहरूलाई जेलमा कोचिएको थियो र ती जेलमा कैद भएका यहुदीहरूलाई दिनदिनै ग्यास च्याम्बरमा राखेर मारिन्थ्यो। त्यस्तो कहाली लाग्दो परिस्थितिमा पनि एक कैदी बहुत शान्त र गम्भीर देखिन्थे। उनका साथीहरूले हिटलरलाई गाली गरिरहँदा सरापिरहँदा उनी शान्त भएर आफ्नो योजनाको बारेमा सोच्ने गर्थे। उनका कैदी साथीहरू लौ बर्बादै भयो, मरिने भयो भनेर रोइरहेका बेला उनी आफूले भविष्यमा जेलमुक्त भएपछि कस्तो किताब लेख्ने भन्ने बारेमा सोचिरहेका हुन्थे। अन्ततः उनीसँगै जेल परेका सबै साथीहरूलाई मारियो, तर उनी एक्लै मात्र बाँच्न सफल भए र पछि उनले आफूले जेलभित्रै हुँदा लेख्ने सपना सोचेको एक प्रसिद्ध पुस्तक पनि लेखेरै छोडे। उनी हुन् भिक्टर फ्र्याङ्कल र पुस्तकको नाम हो man in search of meaning. प्रिय मित्र, तिम्रो जीवनमा जे घटना घट्छ त्यो तिम्रो हातमा हुँदैन, तर त्यो घटना घटिसकेपछि के कस्तो प्रतिक्रिया गर्ने त्यो सधैँ तिम्रो हातमा हुन्छ। यसर्थ जीवनमा एक सफल जीवन जिउनका लागि हरेक परिस्थितिमा सकारात्मक तरिकाले व्यवहार गर्न जरुरी हुन्छ। दर्शकवृन्द, तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गर्न र आफ्नो कमेन्ट लेख्न नबिर्सनुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजको लागि यति नै, धन्यवाद।